यस्तो छ मेदिबुङ बजारको दृश्य, हेर्नु सक्नुहुनेछ। म त्यहाँ देख्दै हुनुहुन्छ नि हेयर कटिङ, त्यहाँ जानुपर्ने छ। गाइज, मैले चाहिँ कपाल काटिसकेँ है, दारी पनि काटेँ। ल, कपाल काट्दाको दिलसामी र नकाट्दाको दिलसामी कुन राम्रो भन्नु। हामी चाहिँ यहाँ एकजना आन्टीको पसलमा आएको छौँ, साउनी आन्टी। उता एकजना बहिनी, बहिनी लजाउनु भयो, मेरो भिडियोमा नदेखिनु हुने अरे।
गलिसक्यो त साथी।
बिसाउनु न अनि। यहाँ दाजुको लागि जुत्ता देखाउँदै हुनुहुन्छ साउनी आन्टीले। अब सपिङ गरिसकेर अलिक पर आइसक्यौँ। त्यो पसलको लजाती बहिनी मलाई मन पर्यो यार। रोटै रोट हिँड्दैछौँ दाजुभाइ। मकै चाहिँ कस्तो दामी, घर वरिपरि मकै झुन्ड्याउनु भएको रहेछ फुपूहरूको घरमा।
त्यस्तै।
अब सिधै घरतिर लिम्बूको चाहिँ यस्तो हुन्छ चलन, गाग्री गाग्री बोकेर। त्यहाँ लुङ्गा दिदी हुनुहुन्छ। चर्च, के चर्च हो यो? चर्चको नाम के हो? आराधना चर्च। मैले चाहिँ चामल बोकेको छु। मौसम केही समय पानी पर्यो, अहिले खुल्ला छ। हामी रोटे रोड जाँदैछौँ फुपूको घरदेखि केही मासतिर। चर्च चाहिँ दामी बनेको रहेछ। दाजुले एक गाग्री लिम्बूहरूको के के बोक्नु पर्ने है गाइज। दिदीले पनि एक गाग्री बोक्नु भएको छ कोदोको तेल। हामी चाहिँ यहाँ आइपुग्यौँ सुद्धे घरमा। दाजु त्यहाँ बसेर चिसो लिँदै हुनुहुन्छ। म त खाँदिनँ नि त। उता चाहिँ हाम्रो दिदी। यो हाम्रो सुद्धे घर चाहिँ।
के बेर पो भयो त बुढी हामी आएको? बिहानको गाडीमा आएको।
हाम्रो सबिन काकाले चाहिँ यहाँ सबै ठाउँ फलफुल लाउनु भएको रहेछ। यो लिची होला, यता नर्सरी गर्नुभएको रहेछ। यो के हो यो? एभोकाडोहरू कम रोप्नु भएको रहेछ। यो के के को बिरुवा हो सोल्टी? नर्सरी हो?
बुद्ध चित्त।
बुद्ध चित्त रहेछ यो त।
अनि अर्को एभोकाडो, त्यो म्याकोडोना।
ए, यो मेकोडोना मलाई यहाँ अघि भन्नै आएन कि।
अनि उस त्यो परको अङ्गुर हो, त्यो भित्र दानै नभएको अङ्गुर। अनि उता पनि एभोकाडो, मेकोडोना, अनि यहाँ कागती छ।
सबिन काका र तपाईँले नर्सरी गर्नुभएको?
एभोकाडो फलिरहेछ पुरा।
एभोकाडो त यहाँ कति फलेको छ।
अहिले चाहिँ यो बिउ राख्ने पोहोर भर्जीको काममा एउटा राखिदिएनौँ कि।
मान्छेले।
त्यही भएर बिरुवा मैले
मेकोडोनिया। तल सन्तोला यस्तो राम्रो फलेको रहेन।
सन्तोलाहरू यो तुलसीको पनि छ, अनि यो लोकल पनि छ।
सबै फलफुल यहाँ के अरे रुद्राक्षहरू पनि रोप्नु भएको छ। ए, 1000 रुपियाँ किलोमा गयो सोल्टी?
कहाँनिर?
मेकोडोना पनि राम्रो फलेको रहेछ। यस्तो छ हाम्रो सबिन काकाले यहाँ घर वरिपरि सबै फलफुल लाउनु भएको छ। यो पनि मेकोडोनिया कि खै के अरे, यो मिठो हुन्छ यो फल। सबै झुलले टाङ्नु भएको रहेछ। यता पनि रुद्राक्षको दानाको बोट भन्नु अरे। यता पर पाटी छ, पाटीतिर जाउँ, आउनु दाजु, जाउँ पाटीतिर। हामी चाहिँ जाँदैछौँ अब। यहाँ काम सुद्धे घर देखिहाल्नुभयो।
नास्पाती फलेछ।
र माइला काकाको सुद्धेमा आएको हामी।
नस्पातीको बोट कतिको फलेको छ रुद्राक्ष, टन्नै फलेको छ है गाइज। हेर्नु त गाइज, बरु अलिक राम्रो राम्रो दाना 1000 रुपियाँ किलोमा बेच्नुभयो अरे काकाले। सबै दाना चाहिँ होइन, तर केही दानाहरू छानेर। यो घर मुनि पनि अङ्गुरहरू सबै के अरे यो पर पर हुँदा सबै ठाउँ फलफुलै मात्रै छ, एभोकाडो के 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 केहरू। यो पार्टी धर्मशाला यो सायद हाम्रो बाजेको पो होला है दाजु, हाम्रो बाजेको नाममा बनाइएको यो धर्मशाला पार्टी। पहिले चाहिँ अब यहाँ बाटो थियो अरे, ठुलो बाटो, मूल बाटो यताउता हिँड्ने। अहिले चाहिँ रोड आएर खासै छैन। यो अब यहाँ बसेर रमित हेर्ने है, अनि बाटै पनि यही बाटो हुँदाखेरि आराम गर्ने, थकै मार्ने ठाउँ। यो एभोकाडो पैदल यात्रा गोरेटो बाटो यस्तो थिएछ, अहिले चाहिँ तर सडकले गर्दाखेरि छैन, हिँड्दैनन् मान्छे त्यति। ऊ त्यो पर देखिएको ओयाम, आङ्खोप आदि आदि गाउँहरू, कालीखोला पनि झन्डै देखिन्छ कि के हो, सादेवा सिब्रेक।
देखिँदैछ त।
ऊ त्यो पर, यो पर सादेवा हो।
त्यो पर तिङतिङ हो।
यो काल, यो के अरे, यो थुङरुम्बा जस्तो लाग्यो।
उता पो छ त थुङरुम्बा त।
ऊ त्यो देखेको चाहिँ के हो त?
यो।
यो देखेको चाहिँ उयो डाँडा चाहिँ
थुङरुम्बा स्कुल होइन?
त्यही त, त्यो भनेको मैले।
हो त्यो, अनि त्यो उता आङ्खोप नै हो, उतापट्टि सादेवा,
यता ओयाम सामाङको।
यतापट्टि सिब्रेक गहिरोमा।
दाजु दृश्य अवलोकन गर्दै हुनुहुन्छ, कस्तो दामी यहाँदेखि हेर्दा है।
ए होइन, त्यो सिब्रेक हो, त्यो परको डाँडा चाहिँ रहेछ सादेवा।
टक्क।
कालीखोला, कालीखोला उता यतापट्टि, उतापट्टि, उतापट्टि, उतापट्टि तिनतिमको यता माथि सिरल बिचको।
सादेवा काली खोला चाहिँ त्यो पर बादलको मुनि नि, त्यो खोजतिर यो भी सेपको बादल लागेको नि दाजु, योतिर होला काली खोला। यता पाँचथर पऱ्यो, यता ताप्लेजुङ पऱ्यो। गाइज आज मेला भन्छौँ हामी चाहिँ, पाहुना आउने दिन हो आज, भोलि चाहिँ शुद्धै हो है। अब भोलिको माहौलमा भेटौँला। आजलाई बाई बाई।